गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, याद छ? कुनै बेला यो नाम सुन्ने बित्तिकै कस्तो उत्साह आउँथ्यो हैन? सिंगो देशले देखेको एउटा साझा सपना। तर हेर्दा हेर्दै त्यो सपना कहाँ पुग्यो? आज त्यही रंगशाला ऋण र विवादको ठूलो भुमरीमा फसेको छ।
अब लागौं आजको हाम्रो मुख्य प्रश्नतिर। आखिर भयो के? कुनै बेला देशले नै नायक भनेर पत्याएका धुर्मुस सुन्तली आज कसरी यस्तो चर्को विवादको केन्द्रमा आइपुगे? यो विश्वास गुम्यो कसरी?
सोच्नुहोस् त, कति ठूलो परिवर्तन हो यो। हिजो भूकम्प पीडितलाई घर बनाएर दिने देशका नायक आज ऋण र विवादले घेरिएका पात्र। यो यात्रा कसरी भयो? हो, यही विरोधाभास नै आजको हाम्रो कथाको मुटु हो।
ल, आउनुहोस्, हामी सबै मिलेर यही अधुरो सपनाको कथालाई खोतलौं। यसको पछाडि के के भयो, को को जोडिए, कहाँनेर कुरा बिग्रियो, हामी तथ्य र घटनाक्रमलाई एक एक गरी हेर्दै जानेछौँ।
तर यो विवादको जडसम्म पुग्नुभन्दा पहिले अलिकति पछाडि फर्किनुपर्छ। आखिर धुर्मुस र सुन्तलीले यत्रो ठूलो राष्ट्रिय विश्वास कमाए, तरी कसरी, कहाँबाट सुरु भयो उनीहरूको यो यात्रा?
उनीहरूको यो परोपकारी यात्रा सुरु भयो 2072 सालको महाभूकम्पपछि। हास्य कलाकारको छविबाट बाहिर निस्केर उनीहरू सिधै फिल्डमा उत्रिए। काभ्रे, सिन्धुपाल्चोक अनि महोत्तरी एकपछि अर्को गर्दै चार चारवटा नमुना बस्ती बनाएर देखाए। हो, त्यहीबाट हो उनीहरूले आम मान्छेको मन जितेको।
र यो कुराले के देखायो भने जहाँ सरकारको उपस्थिति कमजोर थियो, जहाँ सरकारी प्रणालीले काम गर्न सकेको थिएन, त्यहाँ धुर्मुस सुन्तलीले नतिजा दिएर देखाए। हो, यही कारणले उनीहरूमाथि मान्छेको भरोसा यति धेरै चुलिएको थियो।
अब यही अपार जनविश्वासको जगमा उभिएर उनीहरूले एउटा झनै ठूलो, झनै महत्वाकांक्षी सपना देखे।
त्यो बेलाको माहौल नै बेग्लै थियो। 2074 सालमा नेपालले ODI status पायो। देशैभर क्रिकेटको ज्वरो चढेको थियो। हो, त्यही राष्ट्रिय उत्साहको लहरमा जन्मियो एउटा विश्वस्तरीय क्रिकेट रंगशाला बनाउने सपना।
अनि यो सपनालाई साकार पार्न भरतपुर महानगरपालिका अगाडि सर्यो। कुरा के भयो भने महानगरले 20 बिघा 6 कट्ठा जग्गा दिने अनि फाउन्डेसनले चाहिँ 2 वर्षभित्र देश विदेशबाट पैसा उठाएर रंगशाला बनाउने र महानगरलाई हस्तान्तरण गर्ने। यो साँच्ची नै एउटा नागरिक स्तरको ऐतिहासिक सुरुवात थियो।
सुरुवात त एकदमै राम्रो भयो, देश विदेशबाट समर्थनको ओइरो लाग्यो, तर यो उत्साह धेरै समय टिकेन। एकपछि अर्को सङ्कट आउन थाल्यो र यो सपनाको गाडी लिकबाट बाहिरियो।
र सायद सबैभन्दा ठूलो झट्का लाग्यो महायज्ञबाट। यहाँ हेर्नुहोस् त, यो खाडल कति ठूलो छ। महायज्ञमा बोलको बोल भयो झन्डै 70 करोडको, तर खातामा आयो कति? जम्मा 9 करोड। यो त वाचा गरेको रकमको 17% मात्रै हो। सोच्नुहोस् त, कत्रो ग्याप।
अनि त्यसपछि त समस्याको बाढी नै आयो। एकातिर वाचा गरेको पैसा उठेन, अर्कोतिर ठ्याक्कै त्यही बेला कोभिड महामारीले हान्यो। देश विदेश सबै ठप, चन्दा आउने बाटो नै बन्द भयो। तर पनि काम नरोकियोस् भनेर फाउन्डेसनले ऋण काटेर काम अगाडि बढायो। तर कहिलेसम्म? आखिरमा पैसाकै अभावले काम रोक्नुपर्ने स्थिति आयो।
अनि त्यो ऋण कुनै सानो रकम थिएन, लगभग 18 करोड रुपैयाँ हो। यही 18 करोडको ऋण नै पछि गएर विवादको सबैभन्दा ठूलो जड बन्न पुग्यो।
अब काम रोकियो, ऋणको भारी टाउकोमा छ। प्रश्न उठ्यो, अब यो सबैको जिम्मा कसले लिने हो? यहीँबाट सुरु भयो आरोप प्रत्यारोपको खेल। अनि विवादको केन्द्रमा थिए दुई पक्ष। एकातिर फाउन्डेसनको भनाइ थियो, सम्झौता अनुसार यो दायित्व महानगरको हो। अर्कोतिर महानगरपालिकाको तर्क थियो, ऋण लिने कुरा सम्झौतामा थिएन, त्यसैले यसको जिम्मा फाउन्डेसनले नै लिनुपर्छ। दुवै आफ्नो अडानमा थिए।
यो सबै विवादको जड थियो सम्झौताको एउटा दफा, दफा 6। त्यसमा के लेखिएको थियो भने यदि पैसा उठाउन सकिएन भने स्रोत जुटाउने जिम्मा दुवै पक्षको हुनेछ। तर त्यो जिम्मा भन्ने शब्दको अर्थ के हो त? पैसा खोज्ने जिम्मा कि ऋण तिर्ने जिम्मा हो? यही एउटा शब्दको व्याख्यामा कुरा नमिल्दा विवाद झन्झन गहिरिँदै गयो।
विवादलाई अझै बढी बल्झाउने काम गर्यो फरक फरक आर्थिक रिपोर्टहरूले। एउटाले एउटा कुरा भन्ने, अर्कोले अर्कै। यसले गर्दा आम मानिसमा झनै ठूलो कन्फ्युजन भयो। ल, अब एकछिन यी अङ्कहरूलाई नै हेरौँ न त।
यहाँ हेर्नुहोस् त, कसरी तथ्याङ्क बाजिएका छन्।
महानगरको सुरुको मूल्याङ्कनले भन्यो काम 51 करोडको मात्रै भएको छ, प्रगति जम्मा 14%। तर फाउन्डेसनको अडिट रिपोर्टले के भन्यो? खर्च त 63 करोड भइसक्यो। अब यस्तो फरक फरक तथ्याङ्क आएपछि विवाद नबढेर के हुन्छ त, हैन?
तर जब यो विवादमा पुल्चोक इन्जिनियरिङ कलेज जस्तो एउटा निष्पक्ष तेस्रो पक्षले मूल्याङ्कन गर्यो, तब बल्ल एउटा स्पष्ट चित्र देखियो। उनीहरूको रिपोर्ट अनुसार भ्याट सहित लगभग 59 करोड 90 लाखको काम भएको रहेछ। यो तथ्याङ्कले फाउन्डेसनले भनेको हिसाबलाई धेरै हदसम्म सही ठहरायो।
अब यो प्राविधिक मूल्याङ्कनले फाउन्डेसनलाई पैसा खाएको आरोपबाट त सफाई दियो, तर एउटा ठूलो प्रश्न त अझै बाँकी नै छ नि। आखिर यो परियोजना असफल नै किन भयो त? र यो असफलताको पछाडि केही अनुत्तरित प्रश्नहरू छन्, जस्तै सरकारी निकायहरूले गरेको ठूला ठूला वाचाहरूको के भयो? बागमती प्रदेशले दिन्छु भनेको 30 करोड, भरतपुर महानगरले कबुल गरेको 17 करोड अनि संघीय सरकारले बजेटमै छुट्याएको 15 करोड। यो पैसा खोइ त? यो प्रश्न व्यक्तिमा होइन, सिंगो प्रणालीमाथि सोझिन्छ।
अन्तमा यो कथाले हामी सबैको अगाडि एउटा निकै गम्भीर प्रश्न छोडिदिन्छ। जब कुनै राष्ट्रिय सपना नागरिकको पहलमा सुरु हुन्छ अनि यसरी बीचमै तुहिन्छ, त्यसको मूल्य कसले चुकाउने? एउटा व्यक्तिले, एउटा संस्थाले, के हाम्रो सिंगो प्रणालीले? यो केवल एउटा रंगशालाको अधुरा कथा मात्रै होइन। यो त हाम्रो सामाजिक विश्वास, हाम्रो जवाबदेहिता र भविष्यमा फेरि यस्ता ठूला सपना देख्ने आँट गर्ने कि नगर्ने भन्ने प्रश्न पनि हो।